नमस्कार, म डाक्टर आचार्य प्रकाश। मेरो ध्यानको विषयमै विद्यावारिधि। आज म यहाँहरूलाई एकदमै महत्त्वपूर्ण ध्यान माइन्डफुलनेस मेडिटेसन यानि कि सचेतना मेडिटेसन सिकाउन जाँदैछु, यानि कि सचेतना ध्यान सिकाउन जाँदैछु। सचेतना ध्यान, यसका विभिन्न स्टेप्सहरू छन्। यो ध्यानलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन प्रत्येक स्टेपलाई गहिरो तरिकाले बुझ्ने प्रयत्न गर्नुभयो भने तपाईँको जीवन रूपान्तरण हुनेछ। सचेतना, माइन्डफुलनेस यानि कि हामी जहाँ छौँ त्यहीँ रहने अभ्यास, हामी जे गर्दैछौँ त्यसैमा मग्न हुने अभ्यास। यसले तपाईँलाई भूत तथा भविष्यबाट मुक्त गरेर वर्तमान क्षणमा खिच्छ, तपाईँलाई वर्तमान क्षणमा ल्याउँछ, तपाईँको जीवनलाई जीवन्त बनाउँछ, महत्त्वपूर्ण बनाउँछ, तपाईँको जीवनलाई मिनिङफुल बनाउँछ। यो ध्यानको विधि अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो स्टेप हो शरीरलाई स्थिर गरेर बस्ने, शरीरप्रति सजग रहने। यसरी शान्तसँग आँखालाई बन्द गर्नुहोस्। दुवै हातलाई ज्ञान मुद्रामा राखेर हृदयको दायाँ बायाँ राख्नुहोस्। बिस्तारै तपाईँको शरीरलाई हेर्नुहोस्, शरीरलाई स्थिर गर्नुहोस्, एक इन्च पनि नचलाउनुहोस्। सम्पूर्ण ध्यान शरीरलाई स्थिर गर्नमा। अब शरीरलाई आफ्नो चेतनाद्वारा हेर्नुहोस्। शरीर कस्तो किसिमको छ, शरीरको आकार प्रकार, शरीरको रङ, प्रत्येक भागलाई हेर्दै जानुहोस्। शरीर कसरी बसेको छ, हातका पोजिसन कस्तो छ, खुट्टाको पोजिसन कस्तो छ, नाक आँखा कस्तो छ, मुख कस्तो छ। केवल शरीरलाई स्थिर गर्ने र शरीरलाई हेर्ने। मात्रै शरीरको सेप साइज फर्ममा मेडिटेट गर्ने। शरीर जस्तो छ त्यस्तै हेर्ने। आफ्नो शरीरलाई आफ्नो चेतनाद्वारा हेर्ने। शान्तसँग सम्पूर्ण कुरा छोडेर मात्रै तपाईँको निर्दोष शरीरलाई निहाल्नुहोस्। कति निर्दोष छ यो शरीर। जे अरायो त्यही मान्छ, जे गर भन्यो त्यही गर्छ, जे खा भन्यो त्यही खान्छ, जहाँ जा भन्यो त्यही जान्छ। शरीरको कुनै दोष नै छैन। शरीरलाई निहाल्नुहोस्, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हेर्नुहोस्। बिस्तारै शरीरलाई हेरिसकेपछि हामी दोस्रो स्टेपमा प्रवेश गर्छौँ। हाम्रो सासको गतिलाई हेर्छौँ। सास कसरी चलेको छ, कसरी भित्र प्रवेश गरेको छ, कसरी बाहिरिएको छ। सम्पूर्ण ब्रह्माण्डसँग सासको माध्यमले कसरी जोडिएका छौँ, सासले कसरी प्रत्येक कोष कोषलाई हिल गरेको छ, सासको कस्तो प्रभाव छ शरीरमा? सासले शरीरमा परेको प्रभाव, रक्त सञ्चारमा पारेको प्रभाव, श्वास प्रश्वासमा पारेको प्रभाव, प्रत्येक कोशिका तन्त्रमा पारेको प्रभाव, मन मस्तिष्कमा पारेको प्रभाव, सम्पूर्ण नर्भ सिस्टममा पारेको प्रभाव, सम्पूर्ण प्रभावलाई निहाल्नुहोस्। विशुद्ध सास बगिरहेको छ। प्रत्येक साससँगै शरीर हिल भएको छ। सासलाई निहाल्नुहोस्। केवल ध्यान सासमा, मात्रै सासमा। सबै कुरालाई छोडिदिनुहोस् केही समय, केवल ध्यान सासमा। बिस्तारै सासको निरीक्षण गरिसकेपछि हामी मनको निरीक्षण गर्छौँ। हाम्रो मनलाई हाम्रै चेतनाले निहाल्छ। चेतनाले हरेक मनको खेललाई निहालिराखेको छ। मनमा तनाव भएको छ, कुनै उत्तेजना फैलिरहेको छ, कुनै नियास्रोपन आएको छ, कुनै खुसियालीपन आएको छ, कुनै कामना आएको छ, कुनै वासना आएको छ, कुनै क्रोध आएको छ। चाहे जेसुकै गरोस् मनले, मनलाई स्वतन्त्र छोडिदिनुहोस्, केवल हेरिरहनुहोस्, कुनै प्रतिक्रिया बिना नै प्रत्येक मनलाई हेर्नुहोस्, प्रत्येक मनलाई हेर्नुहोस्, हेर्दै जानुहोस्। मनका प्रत्येक एक्टिभिटीलाई निहाल्नुहोस्, तर कुनै प्रतिक्रिया नगर्नुहोस्। मनसँग कुनै द्वन्द्व नगर्नुहोस्, मात्रै मनलाई निहालिरहनुहोस्। मानौ कि तपाईँले आकाशमा बादललाई निहाल्दै हुनुहुन्छ। शान्त भएर मनलाई हेर्नुहोस्। मनप्रति कुनै प्रतिवाद नगर्नुहोस्, मनप्रति कुनै आसक्ति नराख्नुहोस्, मनप्रति कुनै द्वेष भाव पनि नराख्नुहोस्। केवल मनलाई मनकै रूपमा देख्नुहोस्, हेर्नुहोस्, केवल द्रष्टा बन्नुहोस्। कुनै मनले पनि तपाईँलाई दुखी बनाउने छैन जबसम्म त्यसलाई प्रतिक्रिया गर्नुहुन्न। केवल द्रष्टा भाव, बिना प्रतिक्रिया हेरिरहनुहोस्। बिस्तारै हामी अर्को स्टेपमा प्रवेश गर्छौँ। मनलाई हेर्दै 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 जाँदा एउटा भाव उत्पन्न हुन्छ। त्यो भावनालाई हेर्नुहोस्। खुब आनन्दको भाव अथवा बेचैनको भाव, जे भावना चलिरहेको छ, भावनालाई कुनै जजमेन्ट नगर्नुहोस्, राम्रो या नराम्रो नभन्नुहोस्, केवल भावना चलेको छ। भावनालाई तपाईँको चेतनाद्वारा हेर्नुहोस्। Watch your feelings by your own consciousness. प्रत्येक फिलिङ्सलाई, प्रत्येक इमोसन्सलाई केवल द्रष्टा भएर हेर्नुहोस्, हेर्दै जानुहोस्। तपाईँ भावातीत अवस्थामा पुग्नुहुन्छ। बिस्तारै अर्को स्टेप आउँछ। यो स्टेपमा हाम्रो बुद्धि तथा अहङ्कारलाई हेर्छौँ।
सम्पूर्ण बुद्धिको खेल, अहंकारको खेल, हरेक कुरालाई मसँग जोडेको छ। हेर्नुहोस् त, थोरै समय अलग्याउनुहोस् त, यो संसारलाई मसँग अलग्याउनुहोस् त। हेर्नुहोस् त्यो अहंकारलाई, त्यो सम्पूर्ण तर्क बुद्धिलाई, केवल द्रष्टा भाव। अहंकारप्रति कुनै फाइट नगर्नुहोस्, द्वन्द्व भाव नराख्नुहोस्, केवल हेर्नुहोस्। शान्तसँग बुद्धि तथा अहंकारलाई निहाल्नुहोस्। बिस्तारै हामी अर्को स्टेपमा प्रवेश गर्छौँ। हामी मन, बुद्धि, चित्त, अहंकार सबैलाई एकसाथ हेर्छौँ। सम्पूर्ण मनमा उब्जिएका घटनाक्रमहरूलाई एक एक गर्दै हेर्छौँ, निहाल्छौँ। त्यसप्रति कुनै द्वेष भाव राख्दैनौँ, त्यसप्रति पार्टिसिपेट पनि हुँदैनौँ, सहभागी पनि बन्दैनौँ, त्यसलाई हटाउने प्रयत्न पनि गर्दैनौँ। केवल हेर्छौँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। जब हेर्दै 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 जान्छौँ, एउटा यस्तो अवस्था आउँछ जहाँ मनमा मनै रहँदैन, बुद्धिमा कुनै तर्क नै रहँदैन, अहंकार समाप्त हुन्छ, केवल विशुद्ध चेतना शेष रहन्छ। आफ्नो चेतनाको बोध गरौँ, जुन नित्य आनन्द स्वरूप छ, परम आनन्द स्वरूप छ, सच्चिदानन्द स्वरूप छ। त्यही आफ्नो मौलिक गुणमा स्थिर बसौँ। परम आनन्दको अवस्था, मन रहित अवस्था, भावातीत अवस्था, भावरहित अवस्था, अहंकार रहित अवस्था, सतत आनन्दको अवस्था। केवल द्रष्टा बन्नुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्। शान्ति शान्ति शान्ति। यहाँहरूको समग्र जीवन शान्त रहोस्, आनन्दित रहोस्। सचेतना ध्यान गरिरहनुहोस्, हरेक क्षण सचेत भएर जिउनुहोस्। यहाँहरूको जीवन आनन्दमय रहोस्। यस्तै धेरै भिडियो हेर्नको लागि हामी यहाँलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला। यहाँलाई धेरै धन्यवाद। नमस्ते।